पार्टी स्थापना भएको 2 वर्ष पुरा भयो ख्याल ख्यालमा।
2 वर्ष ख्यालमा त होइन, यो त मलाई मेरो साथीले भन्थ्यो कि अस्ति 2 वर्ष लागि 2 वर्ष भएको छैन, तँलाई त 10 वर्षको अनुभव भए जस्तो भयो होला है भन्थ्यो। त्यो चाहिँ अनौपचारिक मेरो आफ्नै एकदम मिल्ने साथीले भनेको यति धेरै उतार चढाव, यति धेरै अनुभव, यत्रो विस्तृत अनुभव भएको छ कि यो 2 वर्ष मात्रै भएको होइन, यो 10औँ वर्ष भएको जस्तो यो एक किसिमको मच्योर, छोटो समयमा हामी एकदम मच्योर भएको जस्तो भइरहेको छ हामीलाई चाहिँ।
भनेको यति छोटो समयमा जति अनुभव सँगाल्नु पर्ने थियो त्योभन्दा धेरै सँगालियो।
हजुर,
त्यो चाहिँ के हो, नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरेर हो भनेर भन्ने छ नि, मुख्य चाहिँ के हो, त्यही हो कि अरू केही हो?
त्यति मात्रै होइन, हामी चुनावमा जुन किसिमले चौथो ठुलो शक्तिको रूपमा आयौँ, किनभने हामी त धेरै पूर्वाधार निर्माण नगरिकन हामी चुनावमा गयौँ। त्यसपछि 11 लाख 11.5 लाख मतदाताले विश्वास गरेर मत दिनुभयो, चौथो ठुलो राजनैतिक शक्ति भयौँ। तुरुन्तै चुनावपछि सरकारमा सहभागी भयौँ, फेरि छोड्यौँ, त्यसपछि उपनिर्वाचनमा गयौँ। त्यो हरेक श्रृङ्खलालाई तपाईँले जोड्दै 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 जानुभयो। त्यसपछि पार्टी निर्माणको काममा हामी देशै दौडा गऱ्यौँ। यो त्यो सबै श्रृङ्खलालाई जोड्दाखेरि चाहिँ कुनै पार्टी एउटा संस्था निर्माण गर्नको लागि मान्छेसँग यति धेरै समय हुन्छ। हामीलाई त चुनावमा कसरी निर्वाचनमा होमिनेदेखि, कसरी चुनावी क्याम्पेन गर्नेदेखि, सरकार कसरी चलाउनेदेखि, पार्टी कसरी निर्माण गर्ने भन्ने चाहिँ यो 2 वर्षभित्र नै हामीले सिक्ने पर्ने परिस्थिति निर्माण भयो। त्यो अर्थमा चाहिँ अरू पार्टीले धेरै बसौँ वर्षौँ, दसौँ, बिसौँ, तिसौँ वर्ष लागेर अनुभव गरेको कुरा हामीले 2 वर्षमा गऱ्यौँ।
बराबर उस्तै उस्तै जस्तो हो।
हजुर, त्यो अर्थमा चाहिँ अनुभव धेरै भयो भन्न खोजेको।
जुन तपाईँहरू सरकारमा जानुभयो, तपाईँहरूको नीति के थियो भनेदेखि फोहोरमै गएर फोहोर सफा गर्ने हो भनेर भन्ने नीति थियो। फोहोरमा गएर चाहिँ उतै उतै बस्न थालेकै हो कि भनेर कतिले आरोप लगाउने गर्छन् नि।
मलाई लाग्छ अब यो कता कति मानिसहरूले, विशेष गरी यो चाहिँ अलिक बढी विपक्षीतिरबाट अब हाम्रो जुन किसिमको हामीप्रतिको उत्साह छ त्यो नचाहनेहरूको त्यो प्रतिक्रिया पाउँछौँ। आजको दिनमा पनि हामी गर्वका साथ के भन्छौँ भने हामी जोडिएका मन्त्रालयहरूमा आजको दिनमा यो जस्तै 100 दिन हामीले पार गऱ्यौँ नि त, हरेक मन्त्रालयमा केही न केही राम्रो कामहरू भएको छ पछिल्लो समय 100 दिनमा नै। साथसाथै कुनै मन्त्रालय आज जस्तै एउटा सामान्य मान्छेलाई पनि आँखा बन्द गरेर ल मन्त्रीको नाम सम्झी, मन्त्री त 21-22 जना हुनुहुन्छ नि त, राजसभाको 4 जना मात्रै मन्त्री त होइन। तैपनि आजको दिनमा एउटा सामान्य मान्छेको आँखामा पनि झलझल्ती आउने मन्त्री भनेको रवि लामिछाने हो, सुमना हो, डिपी अर्याल हो, विराज भक्त हो नि त। भनेपछि त्यहाँ इम्प्याक्ट चाहिँ केही न केही परिराखेको रहेछ, हामीले केही न केही सकारात्मक कुरा गर्न खोजिराखेका छौँ भन्ने एउटा प्रभाव चाहिँ देखिन्छ।
अहिले फेरि मन्त्रीहरू त राजीनामा गोजीमै बोकेर हिँड्नु भएको छ र त्यो त सरकारबाट निस्कने छाटकाट हो।
त्यो त त्यो मन्त्री त्यो राजीनामा गोजीमा राख्ने भन्ने कुरा आजको कुरा होइन, त्यो त अस्तिदेखिकै हामीले सुरुदेखि नै के भनेका थियौँ भने हामीले काम गर्न पाएनौँ भने, हामीले सोचेको जस्तो काम भएन भने हामीलाई सत्तामा टाँसिराख्नु जरुरी छैन, हामी कुनै पनि दिन छोडेर हिँड्छौँ भनेको नयाँ कुरा होइन त्यो चाहिँ।
तपाईँहरूको पार्टी सभापति गृहमन्त्रीले जीबी राई मलेसियामा हुनुहुन्छ भनेर सङ्घघोषै गर्नुभयो। एकजना आरोप लागेको आरोपितलाई यहाँनिर छ भने तँलाई पत्ता लागिसक्यो त बसेको ठाउँ भनेर भन्दै गर्दा त उसलाई भाग्न पो मद्दत होला कि के हो?
उहाँलाई ल्याउने प्रयास भइरहेको छ, हामीलाई लोकेसन पनि थाहा छ भन्ने कुरा को जानकारी दिनुभएको। स्वाभाविक रूपमा यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसरी गृहमन्त्री मन्त्रालयले नै त्यो संयन्त्रले खोजिराखेको छ, एउटा देशबाट अर्को देशमा जान पनि अब किनभने त्यहाँ पासपोर्टका कुराहरू हुन्छन्, सहज हुँदैन, त्यसले गर्दा सायद अब भागिहाल्न पनि नमिल्ला।
हस्, धन्यवाद।